नेपालसहित 40 भन्दा बढी विकासशील देशहरूमा आर्थिक वृद्धि प्रवर्धन गर्न ल्याइएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुदान सहयोग परियोजना अमेरिकाले सधैँका लागि बन्द गर्ने भएको छ। इलन मस्क नेतृत्वको सरकारी कार्यक्षमता विभागले संघीय खर्च घटाउने प्रयास अन्तर्गत यो कदम चालिएको सीएनएनले उल्लेख गरेको छ। मंगलबार एजेन्सीका कर्मचारीहरूलाई इमेल मार्फत यो सूचना दिएको थियो। यो सूचना सरकारी कार्यक्षमता विभाग डजले एमसीसीमा नियन्त्रण गर्न सुरु गरेको एक हप्तापछि मात्र आएको हो। एमसीसीका कर्मचारीहरूलाई मे 5 देखि नै अनपेड लिभमा राखिने सम्भावना छ। कर्मचारी कटौतीको योजना अन्तर्गत कार्यवाहक प्रमुख कार्यकारी एक्टिङ सीईओ बाहेकका सबै कर्मचारीहरू हटाइने बताइएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालसहित 40 भन्दा बढी विकासशील देशहरूसँग साझेदारी गरेर आर्थिक वृद्धि प्रवर्धन गर्न विदेशी सहयोग दिइरहेको थियो। अमेरिकी विदेश मन्त्रालयबाट स्वतन्त्र रहेको एमसीसीसँग हाल 20वटा निम्न आय भएका देशहरूमा 5.4 अर्ब डलरको अनुदान मार्फत विभिन्न परियोजनाहरू कार्यान्वयन चरणमा थिए। अमेरिकी कंग्रेसले सन् 2004मा जर्ज डब्लु बुश प्रशासनको पालामा स्थापना भएको एमसीसीलाई विश्वकै सबैभन्दा पारदर्शी द्विपक्षीय एजेन्सीको रूपमा मूल्याङ्कन गरिएको पोलिटिको अनलाइनले जनाएको छ। Department of government efficiency DOGE प्रमुख बनाइएका मस्कले सरकारी खर्च कटौतीका लागि विभिन्न कदम चाल्दै आएका छन्। एमसीसीका कर्मचारीहरूलाई स्वैच्छिक अवकाशका लागि निवेदन दिन पनि भनिएको सीएनएनले उल्लेख गरेको छ। स्वैच्छिक अवकाशमा नजाने कर्मचारीहरूलाई प्रशासनिक बिदामा राखिने बताइएको छ। अर्को अमेरिकी पत्रिका पोलिटिकोले डजले एमसीसीका कर्मचारीहरूलाई पठाएको इमेल नै प्राप्त भएको भनेर समाचार लेखेको छ। हामी एमसीसी परियोजनाका कार्यक्रमहरू रोक्दैछौँ, सँगै यसका कर्मचारीहरू पनि कटौती गर्दैछौँ, इमेलमा भनिएको छ। नेपालसहित 20 देशमा अहिले 320 जना कर्मचारी रहेको बताइएको छ। परियोजना कहिलेदेखि बन्द हुन्छ भन्ने चाहिँ पुष्टि भएको छैन। कर्मचारीहरूलाई पठाइएको इमेलमा 90 दिनभित्र एमसीसीका सबै परियोजना बन्द गरिने भनिएको छ। परियोजना बन्द हुँदा नेपालसहित 20 देश प्रभावित हुने भनेर अमेरिकी मिडियाहरूले लेखेका छन्। लामो समयको विवाद र अमेरिकी दबावका बीच 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित एमसीसी नेपालको संसदबाट अनुमोदन भएको थियो, तर यसको कार्यान्वयनको सुरुवाती चरणमा नै एमसीसी बन्द हुने अवस्थामा पुगेको छ। एमसीसी अमेरिकी सरकारबाट 50 करोड अमेरिकी डलर अनुदान सहयोग प्राप्त गर्ने योजना हो। उक्त अनुदान नेपालको विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मतमा खर्च गर्ने उल्लेख छ। एमसीसीबाट प्राप्त हुने 50 करोड डलर मध्ये 39 करोड 80 लाख डलर विद्युत प्रसारण लाइन निर्माणमा खर्च गर्ने योजना थियो। यस अन्तर्गत ठेक्का प्रक्रिया समेत भएका छन्। एमसीसीको 5 करोड 20 लाख डलरले पूर्व पश्चिम राजमार्गको धानखोला भालुवाङ हुँदै लमहीदेखि शिवखोलासम्मको सडक स्तरोन्नति गरिने योजना थियो। ट्रम्पले दोस्रो कार्यकालका लागि जिम्मेवारी सम्हालेपछि अमेरिकी सहायताका परियोजना रोक्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। त्यसपछि एमसीसीलाई 90 दिनको पुनर्मूल्याङ्कन समय राखेर त्यस अन्तर्गतका कार्यक्रम स्थगित गर्न भनिएको थियो। यसअघि अमेरिकी सरकारले युएसएडबाट जाने सबै सहयोगहरू बन्द गरिसकेको छ।